बीबीसी नेपाली सेवाको साँझ पखबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा नेपालमा एकै दिन कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या सबैभन्दा बढी।
जम्मा संक्रमितको संख्या आज 448 छ।
सर्लाही स्थित नेपाल भारत सीमा नजिकै सशस्त्र प्रहरीले गोली चलाउँदा एक भारतीयको मृत्यु।
हतियार समेत एउटाको खसेको अनि हतियार चाहिँ लिनको लागि चाहिँ हवाई फायर गरेर हतियार फिर्ता लिएको।
विद्युतीय गाडीमा कर बढाउनु कति उपयुक्त?
बोल्ने एकातिर र काम गर्ने एकातिर हुँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय जगतमा पनि धेरैले अलिक नराम्रो दृष्टिकोणले हेर्न सक्छ।
त्यो इकोसिस्टम तयार हुनको निमित्त 10 वर्ष 15 वर्ष लाग्छ। त्यतिसम्म चाहिँ सरकारले कर नीतिहरूमा धैर्य गर्नुपर्ने थियो।
एक छलफल र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरस नियन्त्रणमा ढिलाइ गरेको भन्ने उजुरीबारे अभियोजनकर्ताहरूद्वारा इटलीका प्रधानमन्त्रीसँग बयान। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घीय निकायहरूले युद्ध, कोरोना भाइरस र आर्थिक अभावहरूका कारण यमनका नागरिकको जीवन जोखिममा परेको कडा चेतावनी दिएका छन्। राष्ट्रसङ्घका एकजना प्रवक्ताले जिनिभामा बोल्दै थप सहायता कोष जम्मा हुन नसकेमा आउँदा साताहरूमा यमनस्थित आफ्नो 3/4 कार्यक्रमहरू बन्द हुने बताए। अर्का एकजना अधिकारीले यमनका निम्ति बाचा गरिएको सहायता रकमको आधाभन्दा कम जुन महिनाको सुरुमा प्राप्त भएको जानकारी दिएका छन्। त्यहाँ विशेष गरी पानी, स्वच्छता र सरसफाईलाई लिएर चिन्ता पाइन्छ। युनिसेफले यो महिनाको अन्त्यसम्ममा 3 करोड डलर प्राप्त हुन नसके 40 लाख नागरिक लक्षित ती कार्यक्रमहरू बन्द गर्ने चेतावनी दिइरहेको छ। इटलीका प्रधानमन्त्री जुजेपे कोन्टेसँग उत्तरी सहर अभियोजनकर्ताहरूले सोधपुछ गरेका छन्। कोरोना भाइरसको संक्रमण रोक्न चालिएका सरकारी कदमका क्रममा भएका सम्भावित आपराधिक लापरवाहीबारे ती अभियोजनकर्ताहरूले अनुसन्धान गरिरहेका छन्। उनीहरूले बेर्गमो सहरसँग जोडिएका अन्य दुईवटा नगरहरूमा पहिले किन लकडाउन गरिएन भन्ने कुराको जाँच गरिरहेका छन्। बीबीसी संवाददाताका अनुसार स्वास्थ्य र आन्तरिक मन्त्रीसँग पनि त्यसबारे बयान लिइँदैछ। बीबीसीका मार्क लोएन भन्छन्, प्रधानमन्त्री कोन्टेले सोधपुछको परिणामलाई लिएर आफू कति पनि चिन्तित नरहेको बताएका छन्। बीबीसी संवाददाता उनका अनुसार प्रधानमन्त्री भन्छन्, नागरिकलाई जान्ने अधिकार छ। महामारीका कारण आफन्त गुमाएका करिब 50 जनाले उजुरी दिएपछि अनुसन्धान चलिरहेको हो। चीनले सामाजिक सञ्जाल ट्विटरलाई बेजिङको निम्ति जोखिमपूर्ण रहेका अकाउन्टहरू बन्द गरिदिन आग्रह गरेको छ। ट्विटरले चिनिया सरकारको दुष्प्रचार अभियानसँग सम्बन्धित भन्दै 1,70,000 भन्दा बढी अकाउन्ट बन्द गरिदिएपछि चीनले त्यस्तो आग्रह गरेको हो। विदेश मन्त्रालयका एकजना प्रवक्ताले बेजिङ आफै दुष्प्रचारबाट पीडित रहेको बताए। चिनिया अधिकारीहरूले आम नागरिकहरूलाई ट्विटरको प्रयोग गर्न रोक लगाएका छन्, तर सामाजिक सञ्जालमा अकाउन्ट खोल्ने अधिकारीहरूको संख्या बढ्दो छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले रङ्गभेद विरोधी अभियानसँग सम्बन्धित वैध प्रदर्शनहरूलाई अतिवादीले हिंसात्मक बनाउन खोजेको आरोप लगाएका छन्। उनले श्रृङ्खलाबद्ध ट्विट गर्दै प्रहरीमाथि भएका आक्रमण र शालिग तोडफोड गर्ने कार्यको निन्दा गरे। उनले त्यसलाई ब्रिटेनको विगतलाई नियन्त्रण गर्ने प्रयासको संज्ञा दिए। उनले संसद नजिकै रहेको भूतपूर्व प्रधानमन्त्री विन्स्टन चर्चिलको शालिगमाथिको हमलालाई उदाहरणको रूपमा प्रस्तुत गरे। प्रधानमन्त्री जोन्सनले आफ्ना नागरिकलाई रङ्गभेद विरोधी थप प्रदर्शनहरूबाट टाढै रहन आग्रह समेत गरेका छन्। नेपालका अधिकारीहरूले भारतसँगको दक्षिणी सिमाना नजिक नेपाली सुरक्षा फौज र भारतीय बासिन्दाको समूह बीच झडप हुँदा एकजना भारतीय नागरिकको मृत्यु भएको र दुईजना घाइते भएको जनाएका छन्। एकजना उच्च अधिकारीले भारतीय गाउँका बासिन्दाले नेपालभित्र आएर सुरक्षाकर्मीको हतियार खोस्न खोजेपछि गोली चलाइएको बताए। भारतको बिहार राज्यमा पर्ने गाउँका बासिन्दाले किन सिमाना पार गरे भन्ने स्पष्ट छैन। सिमाना विवादका कारण काठमाडौँ र दिल्लीका बीच चिसोपन बढेको ठानिएका बेला उक्त घटना भएको छ। नेपालको संसदले दिल्लीलाई रुष्ट गराउने ठानिएको भारतीय नियन्त्रणमा रहेको भूभाग समेटिएको नयाँ नक्सा पारित गर्ने संविधान संशोधनको प्रस्ताव स्वीकृत गरिसकेको छ। र बेजिङले खाद्य पदार्थका 6वटा थोक बिक्री केन्द्र बन्द गर्दै कोरोना भाइरसको संक्रमणपछि विद्यार्थीहरूलाई विद्यालयमा पुनः फर्काउने योजना पछाडि सारेको छ। चीनको राजधानी बेजिङमा भाइरस संक्रमित भेटिएपछि त्यस्तो कदम उठाइएको हो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
नेपालमा आज अहिलेसम्मकै सर्वाधिक कोरोना भाइरस संक्रमणको दैनिक वृद्धि देखिएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 5000 माथि पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सुनौ एक रिपोर्ट। मन्त्रालयका अनुसार विगत 24 घण्टामा थप 448 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो गत जनवरीमा नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमण देखिएताकै सर्वाधिक दैनिक वृद्धि हो। मन्त्रालयले गरेको नियमित पत्रकार सम्मेलनमा संक्रमितहरूको जानकारी दिँदै प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने,
जम्मा संक्रमितको संख्या आज 448 छ। त्यसमध्ये 424 जना पुरुष र 24 जना महिला हुनुहुन्छ। जम्मा संक्रमितहरूको संख्या 5062 छ।
डाक्टर गौतमका अनुसार अहिले फेला परेका संक्रमित व्यक्तिहरू विभिन्न जिल्लाका हुन्। त्यस्तै उनले 2 दिन अघि निधन भएका एक व्यक्तिमा मृत्यु पश्चात कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी पनि दिए।
अर्घाखाँची जिल्लाको मालारानी 4 ब्याडापाटाको सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टाइनमा रहनुभएका वर्ष 57 का पुरुष श्वास प्रश्वासमा समस्या आएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार गराई फर्कने क्रममा कोद्रे खोला भन्ने ठाउँमा बुधबार मृत्यु भएको छ।
मन्त्रालयका अनुसार विगत 24 घण्टामा 5925वटा नमुनाको PCR विधिबाट परीक्षण गरिएको थियो। अर्को प्रसंग, आज सर्लाही जिल्ला स्थित नेपाल भारत सीमा क्षेत्रमा गोली चल्दा एक भारतीय नागरिकको मृत्यु भएको नेपाली अधिकारीहरूले बताएका छन्। त्यस क्षेत्रबाट अवैध रूपमा नेपाल प्रवेश गर्न खोजेकाहरूसँग झडप हुँदा केही सुरक्षाकर्मी र भारतीय नागरिक घाइते भएको उनीहरूको भनाइ छ। उक्त घटनाबारे सीमावर्ती भारतीय जिल्लाका एक अधिकारीले पत्रकार सम्मेलनमा दिएको जानकारी सहित जनकपुरबाट ब्रिजकुमार यादवले पठाएको यो रिपोर्ट सुनौ।
सर्लाही जिल्लाको पर्सा गाउँपालिकाको वडा नम्बर 3 नारायणपुरमा रहेको सशस्त्र प्रहरी बलको बीओपीमा कार्यरत सशस्त्र सीमा सुरक्षा बल र भारतबाट अवैध रूपमा नेपालमा प्रवेश गर्न खोज्ने मानिसहरूबीच आज बिहान 9 बजे भएको झडपमा एकजना भारतीय नागरिकको मृत्यु भएको छ। दुईजना भारतीय घाइते भएका छन्। सशस्त्र प्रहरी बलका 3 जना प्रहरी घाइते भएको सर्लाहीका प्रमुख जिल्लाधिकारी मोहन बहादुर जीसीले बताए।
30-35 जना भारतीय नागरिकहरू नेपालतर्फ चाहिँ अनधिकृत ढङ्गले प्रवेश गर्न खोज्नु भएको, नेपाली सुरक्षाकर्मीहरूले उहाँहरूलाई रोकेपछि उनीहरूले नेपाली सुरक्षाकर्मीहरूलाई पिटपाट गरेको अनि हतियार समेत एउटाको खोसेको अनि हतियार चाहिँ लिनको लागि चाहिँ हवाई फायर गरेर हतियार फिर्ता लिएको।
घटनालाई नियन्त्रणमा लिन सशस्त्र सीमा सुरक्षा बलले 15 राउन्ड गोली फायर गरेको बताइएको छ। भारत बिहार राज्यको सीतामढी जिल्लाका एसपी अनिल कुमारले झडपको क्रममा 3 जना भारतीय नागरिक गोली लागेर घाइते भएकोमा एकजनाको मृत्यु भएको जनाए।
सोनवर्षा थाना अन्तर्गत जानकीनगर रहेको छ। त्यहाँ नेपालको भूमिमा नेपाली प्रहरी र स्थानीय ग्रामीण बीच झडप भएको हो। प्रहरीले गोली चलाउँदा 3 जनालाई गोली लाग्यो। त्यसमध्ये डिकेश रायको मृत्यु भएको छ। अन्य 2 जनाको उपचार भइरहेको छ।
जिल्ला सदरमुकाम मलङ्गवाबाट करिब 10 किलोमिटर पूर्व रहेको पर्सा गाउँपालिकाको वडा नम्बर 3 नारायणपुर र भारतको सोनवर्षा थाना अन्तर्गतको जानकी नगर बीच सीमा जोडिएको छ। लकडाउनको समयमा मानिसहरूलाई आउजाउ गर्न नदिन त्यहाँ सशस्त्र प्रहरी बलले बीओपी स्थापना गरेको छ। त्यसमा 9 जना सुरक्षाकर्मीहरू खटिएकाले भारतबाट नेपालमा निर्बाध प्रवेश रोकिएको छ। त्यसबाट आक्रोशित बनेका भारतीय नागरिकहरूले नै आक्रमण गरेको सशस्त्र प्रहरी बल सर्लाहीका एसपी गंगाराम श्रेष्ठले बताए। ब्रिज कुमार यादव, बीबीसी, जनकपुर धाम।
लकडाउनमा पनि भ्रष्टाचारका घटनामा कमी नआएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रंगेहात कारबाहीको सूचीले देखाएको छ। गत चैत्र 11 गतेबाट सुरु भएको लकडाउन यता स्टिङ अपरेसन अर्थात् रंगेहात कारबाही चलाइएको अख्तियारले जनाएको हो। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ।
गत जेठ 23 गते तीनपाटन गाउँपालिका 10 सिन्धुलीको जनकल्याण वैज्ञानिक वन व्यवस्थापन सामुदायिक वन उपभोक्ता समितिका कोषाध्यक्ष मिनबहादुर गोले, त्यसको 2 दिन अघि डिभिजन वन कार्यालय ताप्लेजुङमा कार्यरत सहायक वन अधिकृत जीवन कुमार यादव समेत 2 जना, जेठ 7 गते जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय मोरङका senior divisional engineer Anand Kumar Jha, गत वैशाख 28 गते डिभिजन वन कार्यालय नुवाकोटका प्रमुख डिभिजन वन अधिकृत जयमंगल प्रसाद, गत वैशाख 19 गते कैलालीको सामुदायिक वन उपभोक्ता समिति उदासीपुरका अध्यक्ष बिर्खधामी र जेठ 24 गते रैनादेवी गाउँपालिका 7 का वडाध्यक्ष देवेन्द्र पुनलाई रकम सहित अख्तियारले नियन्त्रणमा लियो। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले लकडाउनमा केही सरकारी कार्यालयहरू बन्द भए पनि आयोगका कर्मचारी दैनिक काममा खटिएको बताए।
रङ्गेहात नियन्त्रण गर्ने विधि तमाम कामहरू आयोगले गरिरहेकै छ। लकडाउनको पिरियडमा पनि कर्मचारीहरू चाहिँ सोसल डिस्टान्सिङ मेन्टेन गरेर गइरहेकै अवस्था छ र अनुसन्धान लगायत सम्पूर्ण कामहरू नियमित रूपमा भइरहेकै छ।
अहिले सुरक्षाकर्मी तथा अन्य नियमनकारी निकाय कोरोना भाइरसको संक्रमण तथा रोकथाममा खटिएका छन्। मानिस तथा नियमनकारी निकायको आवागमन न्यून भएका बेला गलत नियत राख्ने मान्छेका लागि यस्ता क्रियाकलाप गर्न अवसर भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय बताउँछन्।
काठ काट्नलाई त मान्छेले यस्तै बेलामा खोज्छ, जुन बेलामा चाहिँ मान्छे हिँड्दैनन्, देख्दैनन्, यस्तो बेलामा वन काम काट्न खोज्छ, अरू कामहरू गर्न खोज्छ।
विगतमा आयोगमै काम गरिसकेका र हाल डिभिजन वन कार्यालय झापाका प्रमुख विष्णुलाल घिमिरेले कर्मचारीको खराब नियतकै कारण यस्ता आर्थिक अनियमितताका काम भइरहेको बताए।
व्यापारीहरूले बढी लान खोज्ने, अब कर्मचारीले त्यत्रो धेरै भोल्युममा दिँदाखेरि चाहिँ अब अप्ठ्यारो पर्छ कि भनेर अलि अनकन गर्ने, त्यसको डिभिजन गर्न नसक्ने, अनि मिड पोइन्ट केमा हुने भन्दाखेरि त बार्गेन गरेर त्यही पैसामा हुने, पैसा लियो भने त कर्मचारी डुबो त्यो त प्रष्टै छ।
यस्ता आर्थिक अनियमितता तथा घुस प्रकरणमा नेपालमा लकडाउन जारी भएपछि यो रिपोर्ट तयार पार्दासम्म अख्तियारले अभियोग पत्र दर्ता तथा स्टिङ अपरेसन गरी 40वटा कारवाही अगाडि बढाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। उमाकान्त खनाल, बीबीसी, झापा।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाएकाहरूका आफन्तको उजुरीबारे अनुसन्धान गरिरहेका अभियोजनकर्ताहरूले इटलीका प्रधानमन्त्रीसँग सोधपुछ गरेका छन्। ती अभियोजनकर्ताहरूले देशको उत्तरी भागमा रहेका दुईवटा नगरमा लकडाउन जारी गर्न ढिलाइ गर्नुको कारणबारे अनुसन्धान गरिरहेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाएकाहरूका करिब 50 जना आफन्तहरूले विस्तृत अनुसन्धानको माग गर्दै उजुरी दिएपछि अनुसन्धान थालिएको हो। बुधबार उजुरी परेपछि अभियोजनकर्ताहरूले कोरोना भाइरसबाट निकै प्रभावित उत्तरी इलाका लोम्बर्डी क्षेत्रका स्थानीय उच्च अधिकारीहरूसँग यसअघि नै बयान लिइसकेका छन्। संक्रमण सुरु हुने बित्तिकै लकडाउन गरिनुपर्ने थियो भन्ने उजुरीकर्ताहरूको भनाइ छ। बीबीसी संवाददाताका अनुसार अभियोजनकर्ताहरूले केन्द्रीय स्वास्थ्य र आन्तरिक मन्त्रीसँग पनि उक्त ढिलाइ गर्नुको कारणबारे बयान लिनेछन्। इटलीमा ज्यान गुमाएकाहरूमध्ये आधाभन्दा बढी लोम्बर्डी क्षेत्रकै छन्, जहाँबाट युरोपमा सबैभन्दा पहिले संक्रमण फैलिएको थियो।
आज शुक्रबार। अब सुन्नुहोस् बीबीसी बहस।
नमस्कार, बीबीसी बहसबाट शरद केसीको। आउँदो आर्थिक वर्षको निम्ति प्रस्तुत बजेटमा विद्युतीय सवारी साधनमा कर बढाइएपछि सरकारले चर्को आलोचना खेप्नु परेको छ। त्यो कदम पार्टीकै घोषणा पत्रमा जनाइएको प्रतिबद्धता विपरीत भएको भन्दै त्यसको विपक्षमा उभिनेमा सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीकै उच्च नेताहरू पनि छन्। त्यसै पनि विश्वभरि महँगो हुने बिजुली गाडीमा कर बढाइएपछि निजी सवारी साधनको रूपमा डिजेल र पेट्रोल गाडी नै प्राथमिकतामा पर्ने र त्यस्ता गाडी विस्थापित गर्ने सरकारकै लक्ष्य प्राप्त नहुने एक थरीको मत छ। तर सरकारले सार्वजनिक सवारीको रूपमा प्रयोग हुने बिजुली गाडीलाई प्राथमिकतामा राखेर त्यसमा भने कर नबढाइएको जनाएको छ। आखिर निजी गाडी चढ्ने हैसियतका मानिसलाई कर बढाउँदैमा किन यत्रो विरोध? आज हामीले पूर्व अर्थ सचिव रामेश्वर खनाल र वातावरणविद भूषण तुलाधरसँग उक्त विषयका विभिन्न पक्षबारे जानकारीमूलक छलफल गर्दैछौँ। दुवैजना अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सबभन्दा सुरुमा भूषणजी, सरकारले बजेटमा बिजुली गाडीमा जुन कर बढायो, निश्चित मान्छेको निम्ति कर किन घटाउने अथवा राज्य कोषको ढुकुटीमा आउने आम्दानी किन कम गर्ने?
हामीले झट्ट हेर्दाखेरि चाहिँ सीमित वर्गले मात्रै चल्ने हो, तर यसको असर भनेको सबैलाई हुन्छ। किन भन्दाखेरि वातावरणको असर भनेको सबैलाई हुन्छ, सास फेर्ने जो पनि छ सबैलाई हुन्छ। हाम्रो उद्देश्य भनेको कर लगाएर राजस्व मात्रै बढाउने होइन। जसरी चाहिँ नेपाल सरकारले भनेको छ, अहिलेको बजेटको मुख्य उद्देश्य भनेको जनस्वास्थ्यमा सुधार ल्याउने हो। जनस्वास्थ्यमा सुधार ल्याउने हो भने अस्पताल मात्रै बनाएर जनस्वास्थ्यमा सुधार ल्याउँदैन। जनस्वास्थ्यमा सुधार ल्याउनको लागि स्वास्थ्य वातावरण बनाउनु पर्छ र त्यो स्वास्थ्य वातावरण सबैले उपभोग गर्छ र त्यो स्वास्थ्य वातावरण बनाउनको लागि एउटा मुख्य काम भनेको गाडीहरूबाट जुन चाहिँ धुवाँ उत्सर्जन हुन्छ त्यसलाई कम गर्ने हो र त्यसको लागि विद्युतीय सवारी एउटा चाहिँ प्रमुख माध्यम हुन सक्छ। त्यसैले हामीले त्यसरी हेर्नुपर्छ, त्यसको असर सबैलाई हुन्छ।
रामेश्वरजी, तपाईँ अर्थ सचिव भइसकेको मान्छे, यो डिजेल पेट्रोल लगायतका इन्धनमा 2 खर्बभन्दा बढी रकम विदेशिन्छ। यो बिजुली गाडीलाई प्रोत्साहित गर्दा त देशको ढुकुटीमा त्यो बाहिर जाने पैसा जोगिन्थ्यो भनिन्छ नि।
विद्युतीय गाडीको प्रयोग चाहिँ व्यापक रूपमा विस्तार हुँदै गयो भने त स्वाभाविक रूपमा नेपालले ठुलो मात्रामा व्यापार घाटा कम गर्न सक्छ, किनभने सवारी साधन प्रयोगको निमित्त मात्रै आयात हुने पेट्रोलियम पदार्थको परिमाण ज्यादै ठुलो छ। घरायसी प्रयोजन र औद्योगिक प्रयोजनको लागि चाहिँ मोटामोटी 1/3 होला, बाँकी 2/3 चाहिँ सवारी साधनकै निमित्त हो। त्यो चाहिँ अब यात्रुवाहक सवारी साधन, व्यक्तिगत सवारी साधन र मालवाहक सवारी साधन सबै हो। हामीले समष्टिगत रूपमा यात्रुवाहक, व्यक्तिगत र मालवाहक सबैलाई विद्युतीय सवारी साधनमा लैजान सक्यौँ भने त वातावरणीय दृष्टिकोणले पनि राम्रो, राज्यको व्यापार घाटा पनि ज्यादै कम हुन्थ्यो। राजनीतिक दलका नीतिहरू पनि र नेपाल सरकारकै पनि विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने नीति हेर्ने हो भने त्यो दिशामा जाने भन्ने उल्लेख चाहिँ देखिन्छ। त्यो उल्लेख भए बावजुद बेला बेलामा सरकारले 2-3 पटक गरेर करका दरहरू घटाइएको थियो। अब अहिले के सोचेर हो अलिकति वृद्धि चाहिँ गरेको देखिन्छ।
भूषणजी, रामेश्वरजीले जुन भन्नुभयो नि विद्युतीय सवारी साधन व्यापक मात्रामा प्रयोग हुने स्थिति आएमा भनेर होइन, तपाईँले भनेको पनि जुन उत्सर्जन छ घटाउनको निम्ति व्यापक प्रयोगमा आउनु पर्यो। तपाईँहरू स्वयंले पनि साइकल चलाउन प्रोत्साहित गर्नुहुन्छ, त्यो अभियान नै चलाउनुहुन्छ होइन।
हजुर
अब सरकारले पनि के भनिराखेको छ भने सार्वजनिक सवारी साधनमा कर बढाइएको छैन, यो त निजीमा मात्रै हो, त्यसलाई प्रोत्साहित गर्ने कुरा त ठिकै हो नि होइन?
हो,
सार्वजनिक यातायातलाई प्रोत्साहन गर्नु राम्रो हो, साइकललाई प्रोत्साहन गर्नु राम्रो हो, हिँड्नेलाई प्रोत्साहन गर्नु राम्रो हो, तर यातायातको एउटा मोडलाई मात्रै प्रोत्साहन गरेर पुग्दैन। यो त एउटा एकीकृत प्रणाली हो। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका सार्वजनिक यातायातको हुन्छ, हिँड्ने साइकल चढ्नेहरूको पनि हुन्छ र सकेसम्म कम निजी सवारी साधनलाई प्रोत्साहन गर्नुपर्छ, त्यो म मान्छु। तर कुनै पनि सहरमा सार्वजनिक यातायातलाई जतिसुकै प्रवर्धन गरे पनि त्यो चाहिँ 100% हुन सक्दैन। अहिले पनि काठमाडौँमा करिब करिब 27% यात्रा सार्वजनिक यातायातमा हुने गर्छ। त्यसलाई बढाएर डबल बनाऊ, ट्रिपल बनाऊ र त्यो सकेसम्म बिजुलीमा लगाऊ। तर मेरो विचारमा सार्वजनिक यातायातले त्यतिले पुग्दैन। पोहोर सालको कर रेट छ, त्यस बेला पनि त आएन नि बसहरू खासै। बस अथवा सार्वजनिक यातायातको लागि त्यतिले पुग्दैन। जसरी भारतमा छ, चीनमा छ, अन्य थुप्रै देशमा छ, त्यो कार्यक्रम चाहिन्छ। त्यसको लागि लगानी गर्नुपर्छ सरकार। जबकि निजी यातायात प्रवर्धन गर्नको लागि छुट्टै कार्यक्रम चाहिँदैन। तर अलिकति भन्सारको दरमा कम गर्दाखेरि निजी यातायातका साधनहरू आउन थालेका हुन्। गएको 2 वर्षमा बिस्तारै यो आउन थाल्यो र सुरुमा अलि महँगा गाडीहरू आउन थाले र अलि धनीले किने। अब आएर जस्तै यो वर्षको अन्ततिर हामीले के देख्छौँ भन्दाखेरि अलि मध्यम वर्गले किन्ने खालका गाडीहरू, 18 लाखका गाडीहरू, 20 लाखका गाडीहरू आउन थालेका छन्। ठ्याक्कै यति नै बेलामा कर झन्डै 5 गुणा बढेको छ, जसले गर्दाखेरि विद्युतीय गाडीको मूल्य दोब्बर हुन गएको छ। यो कोभिड-19 को कारणले धेरै मान्छेहरूलाई सार्वजनिक यातायात चढ्न डर भइरहेछ। त्यस्तो अवस्थामा नयाँ गाडी किन्ने रहर धेरैको होला र उहाँहरूले यदि चाहिँ पेट्रोल डिजलको गाडी किन्नुभयो भने आगामी 9-10 वर्षसम्म पनि त्यही गाडी सञ्चालनमा आउँदाखेरि हामीलाई चाहिँ दीर्घकालीन असर पर्छ। त्यसैले यो वर्ष भनेको हामी चाहिँ विद्युतीय यातायातमा अलिकति छलाङ मार्ने वर्ष हो। जस्तै अहिले जति पनि मान्छेहरूले बिजुली गाडी आउँछ भनेर चाहिँ व्यवसायीहरूले पनि चार्जिङ स्टेसनहरू राख्न थालेका छन्, केही व्यवसायीहरूले नयाँ नयाँ बिजनेसहरू गर्न थालेका छन्। त्यो रोके भने फेरि हामी ब्याक हुन्छौँ। अहिले सरकारले प्रस्तावित गरेको करको दर दायरामा जाने हो भने ठप्प हुन्छ।
रामेश्वरजी, कर छुटको लाभ निश्चित वर्ग, त्यो पनि गाडी चढ्ने हैसियत भएका मान्छेहरूलाई फरक फरक, डिजेल पेट्रोल चढ्नेलाई एक थरी अनि अर्को बिजुली चढ्नेलाई अर्को थरी दिनु उचित हुँदैन भन्ने खालको तर्क सुनिन्छ सरकारी अधिकारीहरूको। त्यो भनाइ कस्तो हो तपाईँ अर्थ सचिव भएको नाताले भन्दा?
दीर्घकालीन सोच राख्ने भने त्यो भनाइ चाहिँ ठिक होइन जस्तो लाग्छ मलाई। अब अर्काको भनाइको टिप्पणी के गर्नु, तर कुरो के भने कुनै पनि नयाँ वस्तुको प्रयोगको प्रारम्भमा एउटा निश्चित वर्गले मात्रै त्यो प्रयोगको प्रारम्भ गर्छ र सीमित मात्रामा प्रयोगको प्रारम्भ हुन्छ। मूलभूत रूपमा बजेटभन्दा अगाडि 30% नगर्ने कर लाग्ने ठाउँमा अहिले 198% पुगेको छ भन्नाले 200% पुगेको छ। त्यो प्रत्येक वर्ष 4 पाङ्ग्रे 2 पाङ्ग्रे साधनको बिक्री वृद्धि हुँदैछ र 2 पाङ्ग्रे सवारी साधन प्रयोग गर्ने मानिसहरू 4 पाङ्ग्रेमा सिफ्ट गर्दैछन्। यो प्रत्येक वर्ष सिफ्ट गर्छन्। उनीहरूले विद्युतीय गाडी सस्तो भेट्यो भने उसले विद्युतीय गाडी किन्छ। होइन, विद्युतीय गाडी चाहिँ अत्यन्त महँगो हो, त्यसको विकल्पमा तेलको गाडी भयो भने उसले तेलको गाडी किन्छ। उसले व्यक्तिगत रूपमा पर्यावरणीय प्रभाव के पर्ला भनेर सोच्दैन र व्यक्तिगत रूपमा उसले चाहिँ लाइफ साइकल कस्ट पनि हेर्दैन। लाइफ साइकल कस्ट चाहिँ स्वाभाविक रूपमा विद्युतीय गाडी कम छ तर मान्छेले सुरुमा त्यति रकम बढी भएको हुनाले 18 लाखमा पेट्रोल गाडी पाइन्छ भने अब 36 लाख अथवा 40 लाख लगाएर विद्युतीय गाडी किन्ने। त्यो एउटा विद्युतीय गाडी प्रवर्धन गर्नको निमित्त सुरुवाती अवस्थामा सीमित व्यक्तिहरूबाट बिस्तार बिस्तार बढ्दै बढ्दै गएर 5-6 वर्षपछि 10 वर्षपछि गएर एउटा ठुलो जनसङ्ख्यामा पुग्ने हो। अब यो कोभिड-19को सङ्क्रमणपछि यो सङ्क्रमण तत्कालै सकिनेवाला छैन, 1.5-2 वर्ष लाग्छ। अलिकति हैसियत भएका मानिसहरूले सकिन्छ भने सार्वजनिक सवारी साधनमा यात्रा गर्नुको सट्टामा चाहिँ बरु आफ्नै गाडी किनौँ भन्ने सोच चाहिँ पलाउन पनि सक्छ। त्यसले गर्दा एउटा नयाँ वर्ग गाडी किन्ने सोचमा चाहिँ आउँछ यो आगामी आर्थिक वर्षमा। सरकारले त्यो दीर्घकालीन राखेर यसलाई चाहिँ केही समयसम्म निरन्तरता दिनुपर्ने, 5-6 वर्ष 10 वर्षसम्म त्यो हुन्थ्यो। अब अहिले बढाइयो भने आइसाल गरेर आएर के हुन्छ भन्दाखेरि एक वर्षमा जुन मान्छेहरूले किनेको छ त्यो त पेट्रोल गाडी भित्रिएको गाडी त नेपालमै रहन्छ। त्यही भएर यो पोलिसी रिभर्सल विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि उहाँले करिब करिब 61-62% भन्नु सबै करहरू थियो, त्यसलाई घटाएर 29मा गार्नु भएको हो। त्यसपछि गएर 1% बढेर 30% पुगेको थियो। 3-4 वर्ष अगाडि घटाइएको कुरालाई अहिले तुरुन्तै रिभाइज गर्न आवश्यक थिएन, असामयिक रिभर्सल भयो कि भन्ने मेरो पनि धारणा हो।
भूषणजी, तपाईँले अब वातावरण र स्वास्थ्यको हिसाबले त्यो औचित्य के थियो भन्ने कुरा भनिहाल्नुभयो। आर्थिक पक्षबाट हेर्दा गाडी विलासी आउन थाले, महँगा गाडी आउन थाले यो सरकारले छुट दिएको कारणले, त्यसकारण डिजेलबाट जोगिने पैसा त्यहाँ आखिर गइराखेको छ भन्ने तर्क पनि सुनियो सरकारी अधिकारीहरूको। त्यसले त तात्विक रूपमा खासै असर त नपार्ने जस्तो देखियो उनीहरूको भनाइ सुन्दा त।
कुनै पनि प्रविधि सुरुमा आउँदाखेरि महँगो हुन्छ, अलिकति धनी वर्गले किन्छ। हामीले कुरा गरिरहेको यो मोबाइल फोन पनि सुरुमा आउँदाखेरि 1 लाख जस्तो पर्थ्यो, धनीले मात्रै बोकेर हिँड्थ्यो। त्यति बेलै मोबाइल फोन अब ल्याउनु हुँदैन भनेको भए सर्वसाधारण जनताले प्रयोग गर्नै पाउँदैन थिए। त्यसैले यो रिस्क लिने भनेको अलिक धनी वर्गले हुन्छ, किनभने सुरुमा अलिकति रिस्क हुन्छ, प्रविधि ठिक छ कि छैन भनेर धेरैलाई थाहा हुँदैन इत्यादि, र प्रविधि पनि महँगो हुन्छ। अब आएर बिस्तारै अलिकति सस्तो खालको विद्युतीय गाडीहरू आउन थाल्यो, अलिकति मध्यम वर्गले पनि चलाउन सक्ने खालको। दोस्रो कुरा के हो भन्दाखेरि यदि सरकारलाई यो कुरा लाग्छ कि विलासी वस्तु हो अथवा चाहिँ धेरै धनीले मात्रै किन्न थाल्यो भने एकदमै महँगो बिजुली गाडीलाई चाहिँ बढी ट्याक्स लगाउन सकिन्छ। जस्तै भनौँ न 1 करोडभन्दा बढी पर्ने अथवा 80 लाखभन्दा बढी पर्ने, 50 लाखभन्दा बढी पर्ने भन्न सकिन्छ त्यसको। तर चाहिँ जुन चाहिँ 18 लाख, 20 लाख, 25 लाखका गाडीहरू छन् त्यसलाई चाहिँ पहिलाकै दर राखेको भए सजिलो हुन्थ्यो।
मेरो विचारमा मूलभूत कुरो के हो भने हामीले आगामी 10 वर्षको अवधिमा व्यापक रूपमा मान्छेको जतिसुकै महँगो गराए पनि किन्ने प्रयास गर्छ, प्रयत्न गर्छ। त्यस कारणले किन्ने चाहना भइसकेपछि कम मूल्यको गाडी किन्छ। कम मूल्यको गाडी किन्ने बेलामा कस्तो गाडी किन्ने हो, जुन गाडी वातावरणीय हिसाबले पनि उपयुक्त छैन, त्यसपछि गएर त्यसको मर्मत सम्भार, त्यसको यावत खर्चहरू, जस्तै त्यो राष्ट्रिय खर्च मात्रै होइन कि व्यक्तिगत खर्च पनि वृद्धि गर्छ, किनकि स्पेयर पार्ट्स आयात गरिरहनुपर्छ, बेला बेलामा बिग्रिरहन्छ, मर्मत सम्भार बढी हुन्छ। मानिसले भैँसीमा गएर मैले प्रत्येक वर्ष कति खर्च गर्नुपर्छ, मोबिल कति प्रयोग गर्नुपर्छ हेर्दैन नि। जबकि विद्युतीय गाडीमा मोबिलको प्रयोग गर्नु परेन, तर इन्धन प्रयोग गर्नु पऱ्यो भने नेपाली इन्धनै आफ्नो बिजुली प्रयोग गरे भयो। त्यसबाहेकको अरू मर्मत सम्भार खर्च छैन र विद्युतीय गाडी चाहिँ विस्तार हुन्छ र अहिले नेपालमा नेपाली लगानीकर्ताहरूले अब टायर उद्योगमा लगानी गर्नुपर्छ भन्नुभएको छ, किनभने विद्युतीय गाडीमा खपत भएर जाने र 5 वर्षमा रिप्लेसमेन्ट गर्नुपर्ने भनेको टायर मात्रै हो। टायर उद्योगमा लगानी गर्न लगानीकर्ताहरू तयार भइरहेको बेलामा विद्युतीय गाडीको एउटा इकोसिस्टम चाहिँ नेपालभित्रै तयार हुँदै थियो कि त्यसको निमित्त सरकारले अलिकति भएर राखिदिएको भए राम्रो हुन्थ्यो। 6वटा विभिन्न स्ल्याब कायम गरिएको छ, त्यो 6वटा स्ल्याब कायम गर्न आवश्यक पनि थिएन। नेपालमा आयात हुने धेरै गाडीहरू चाहिँ 100 किलोवाट क्षमताभन्दा कमका हुन्, 100 किलोवाटदेखि 200 किलोवाट क्षमताको कमै छ र 200 भन्दा माथिको त ज्यादै कम छ, अहिले बल्ल एउटा दुईवटा मात्रै आएको छ। त्यसैले अब 150 किलोवाटसम्मको लागि एउटा दर, 150 किलोवाट क्षमताभन्दा माथिको लागि चाहिँ अर्को दर कायम राखिदिएको हो। नेपालभित्रै पनि ब्याट्री बन्ने उद्योगहरू खुल्थे, टायर गर्ने उद्योग खुल्दैछ भन्ने कुरा मैले भनिहालेँ। हामीले त्यो इकोसिस्टम तयार हुनको निमित्त 10 वर्ष 15 वर्ष लाग्छ, त्यतिसम्म चाहिँ सरकारले कर नीतिहरूमा धैर्य गर्नुपर्ने थियो, अब गरेन। अब फेरि नेपालमा विद्युतीय गाडीको एउटा लहर आउनको निमित्त अलिकति समय लाग्छ।
भूषणजी, अब अर्थमन्त्रीको तर्क त दक्षिण एसियाली ठुला देशहरूमा पनि बिजुली गाडीमा बढी नै कर छ भनेर तर्क गरिराखेका छन्।
होइन, बाहिर के छ भन्दा पनि अहिले हाम्रो ऊर्जा विशेष गरिकन रातिको समयमा खेर गइरहेछ हो। त्यो जति पनि खेर गइरहेछ सबै बिजुली गाडीले मात्रै खपत गर्न सक्दैन, तर पनि अहिले बिस्तारै बिजुली गाडीको चाहिँ खपत बढ्दै गयो भने त्यो अफ पिकको ऊर्जा हामीले खपत गर्न सक्छौँ। हाम्रो चाहिँ विद्युतको माग पनि अरू देशभन्दा फरक छ। बेलुका 6-7 बजेदेखि लिएर 10 बजेसम्म एकदमै पिक our हुन्छ, त्यसपछि अफ पिकमा जान्छ। त्यसैले त्यो बेलाको बिजुलीलाई खपत गर्नको लागि विद्युतीय यातायात एउटा साधन हुन सक्छ, अरू पनि हुन सक्छ, तर त्यसमा चाहिँ हामीले लगानी गर्नुपर्छ। जहाँसम्म अरू देशको कुरा छ, भारतमा विद्युतीय यातायातलाई प्रवर्धन गर्नको लागि सार्वजनिक यातायातमा भन्सार छुट मात्र दिएको छैन, उहाँहरूले अनुदानै दिएको छ। चीनमा हेर्ने हो भने $1,50,000सम्म पनि दिने कार्यक्रम थियो, त्यो बिस्तारै घटाउँदैछ अब, किन भन्दाखेरि 10 वर्ष भयो त्यहाँनिर त्यो कार्यक्रम लागू भयो। त्यो 5-10 वर्षको लागि कार्यक्रम निरन्तरता दिनुपर्छ अनि त्यसपछि बिस्तारै घटाउन सकिन्छ। यहाँ के भयो भन्दाखेरि 2-3 वर्षमै अत्तालिएर घटाउन थाल्यो, त्यसरी चाहिँ त्यसको रिजल्ट तुरुन्त आउँदैन, अलिकति धैर्यता गर्नुपर्छ।
अनि रामेश्वरजी, अब सरकारले चाहिँ बिजुली खपतको निम्ति ग्रामीण विद्युतीकरण र औद्योगिकरणमा जोड दिनु पर्यो अथवा घरायसी उपकरणहरू प्रयोगमा अलि प्रोत्साहित गर्नु पर्यो, त्यो बाटो छ भन्ने खालको तर्क गर्छन्।
सामान्यतया विश्वव्यापी रूपमा मानिसहरूले गाडी चार्ज गर्न भनेको रातिमा हो। राति 9-10 बजेपछि घर फर्किसकेपछि खानासाना खाएपछि अनि चार्ज गर्ने, बिहान चार्ज गरेर तयार भएको हुन्छ। त्यही भएर संसारभरि नै रातिमा प्राय विद्युतीय गाडी चार्ज हुने भएको थियो। यहाँ पनि नेपाल विद्युत प्राधिकरणले विद्युतीय गाडी आउँदाखेरि उहाँले खुसी व्यक्त गर्नुभएको थियो, किनभने यसले रातिमा खेरा गएको हाम्रो सबै रङ्ग परिवार हो, यो दुईटा मात्रै स्टोरेज प्रोजेक्ट छ र उत्पादन खेरा जाने अवस्थालाई हामीले चाहिँ विद्युतीय गाडीको प्रवेशले अन्त्य गर्न सक्छौँ भनेर कुलमान घिसिङले सार्वजनिक समारोहमा भन्नुभएको थियो र सत्य कुरा पनि हो। त्यस कारणले अब जतिसुकै अरू उपकरणहरूको विस्तार गरिए पनि, औद्योगिक विस्तार गरिए पनि निश्चित समयमा हामीलाई चाहिँ ऊर्जा बढी हुन्छ। खेरा फालेर हामीले पेट्रोलियम पदार्थ आयात गर्नुभन्दा हाम्रो आन्तरिक ऊर्जा नै खपत गर्नु राम्रो हो एउटा कुरो। दोस्रो, हाम्रो क्षमता अझै छ, विद्युत उत्पादन गर्ने क्षमता अझै छ। जब बजारमा माग विस्तार हुँदै जान्छ, धेरै मानिसहरूले विद्युतीय गाडीको प्रयोग गर्न थाल्छन् भने ऊर्जा उत्पादकहरूले स्वाभाविक रूपमा अरू नयाँ नयाँ आयोजनाहरूमा लगानी गर्छन्। त्यो एउटा पुरै जुन प्रणाली छ त्यो प्रणालीको सबै पक्ष हेरेर यसको यो नीतिको प्रभाव चाहिँ दीर्घकालीन रूपमा के पर्छ, हामी मुलुकको हिसाबले कुन दिशामा जान्छौँ भन्ने हिसाबले यो यसपालि मूल्याङ्कन गरे जस्तो लागेन।
निश्चय पनि यो चाहिँ चार पाँचवटा दृष्टिकोणबाट बेठिक छ। एउटा वातावरणको दृष्टिकोणबाट, जनस्वास्थ्यको दृष्टिकोणबाट, ऊर्जा व्यवस्थापनको दृष्टिकोणबाट, अर्थतन्त्रको प्रभावमा यसले चाहिँ असर गर्छ र सबभन्दा महत्त्वपूर्ण भनेको सरकारको आफ्नै नीति र कार्यक्रमको विरोधमा जान्छ यो।
त्यो भनेको नेकपाकै घोषणापत्रमा,
घोषणापत्र र सरकारको यही वर्षको नीति तथा कार्यक्रममै हेर्ने हो भने पनि विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने छ भनेर भन्नुभएको छ र अर्थमन्त्रीको बजेट वक्तव्यमा समेत यो भनेको छ। एकातिर प्रवर्धन गर्नुपर्छ भन्ने, तर अर्कोतिर चाहिँ यति धेरै कर लगाउने र त्यसले फेरि अर्को के पनि गर्छ भन्दाखेरि नेपालले अन्तर्राष्ट्रिय मञ्चमा सम्माननीय राष्ट्रपतिज्यूले, प्रधानमन्त्रीज्यूले बोल्नु भएको छ कि हामी विद्युतीय गाडीलाई प्रवर्धन गर्छौँ, हामी हाम्रो उत्सर्जन घटाउँछौँ भनेर बोल्ने एकातिर र काम गर्ने एकातिर हुँदाखेरि हाम्रो अन्तर्राष्ट्रिय जगतमा पनि धेरैले अलिक नराम्रो दृष्टिकोणले हेर्न सक्छ।
भूषणजी, अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी। तपाईँले जुन ठप्प हुन्छ भन्नुभयो नि बिजुली गाडीको आयात, भारतमा सरदर 5-6 लाख रुपियाँ पर्ने पेट्रोल गाडी 200-250% कर लगाउँदा 15 लाख 20 लाख आखिर तिरेर किनिरहेका छन् भने त्यो त अहिले जुन 18-20 लाख रुपियाँ पर्ने बिजुली गाडी मान्छेले अब 50-60 लाखको किन्ने हैसियत भएको मान्छेले अब यो 18-20 लाखको गाडी 30 लाख 35 लाखमा किन्लान्, कसरी आयात रोकिएला र आखिर?
होइन, दुई चारवटा आउला, मैले ठप्प भन्नाले एकदमै जिरो नै जान्छ भनेर भने होइन। धनीहरूले किन्दाखेरि चाहिँ हामी सब्सिडी दिने अथवा चाहिँ कम कर लगाउने। अब जब मध्यम वर्गले किन्ने बेला आएको छ र यो वर्ष मेरो विचारमा धेरै बिक्ने भनेको यो 18-20 लाखको रेन्जको गाडी बिक्ने पर्ने टाइममा डबल जस्तो प्राइस भइसकेपछि 18 लाखमा पेट्रोलको गाडी आउँछ भने म किन 35 लाख तिरेर बिजुली गाडी किन्ने भन्ने चाहिँ धेरै आउँछ।
हजुर, अब अन्त्यमा रामेश्वरजी, बिजुलीबाट ब्याट्री चार्ज गरेर जुन चढ्न मिल्ने जुन गाडी हुन्छ, बिजुली गाडी भनिन्छ, 1 किलोमिटर चलाउँदा 1-1.5 रुपियाँ खर्च हुन्छ, जबकि डिजेल पेट्रोल गाडीको खर्च चाहिँ प्रति किलोमिटर 7 देखि 10 रुपियाँ हुन्छ भनेर ऊर्जा मन्त्रीले नै संसदमै भनेका छन्। 1 रुपियाँले त त्यसो भए त 8-10 रुपियाँ जुन विदेशी थियो त्यो त रोक्न सक्ने उपाय हुँदा हुँदै सरकारले त्यसमा किन अङ्कुश लगाउन खोजे होला?
धेरै महँगा गाडी नेपाल आए, सुविधा सम्पन्न व्यक्तिहरूले मात्रै किने भन्ने एउटा सोचको आधारमा यो परिमार्जन गरिएको जस्तो लाग्छ। यो अलिकति राम्रो तयारी गरेर बहस गरेर गरेको भए मेरो विचारमा सरकारकै आफ्ना नीतिहरू, नेकपाको नीति, नेकपाको घोषणापत्रमा उल्लेख गरिएको कुरा ती सबै ध्यान दिएर गरेको भए सम्भवतः यस्तो किसिमको परिवर्तन गरिँदैन थियो। र नेपालमा सबभन्दा महत्त्वपूर्ण दीर्घकालीन कुरा के हो भने जति अप्ठ्यारो गाह्रो तपाईँको यो पेट्रोल डिजलका गाडीहरू एसेम्बल गर्न हुन्छ त्योभन्दा धेरै सजिलो विद्युतीय गाडी एसेम्बल गर्न हुन्छ। हामीले 5-10 वर्षपछि गएर नेपालभित्रै विद्युतीय गाडी उत्पादन हुन सक्ने एउटा बजारको आकार चाहिँ सिर्जना गर्थ्यौँ। यो दीर्घकालीन सोचलाई करका दरहरू तय गर्ने बेलामा, यो नीतिगत फेरबदल गर्ने बेलामा सोच्नु भ्याउनु भएन। सम्भवतः अहिले चाहिँ अर्थ मन्त्रालयमा यो गरिसकेपछि ती विषयमा पुनरावलोकन हुँदै होला।
हस् त, आजको छलफल यहीँ सकिन्छ। भाग लिइदिनु भयो पूर्व अर्थ सचिव रामेश्वर खनाल र वातावरणविद भूषण तुलाधर। तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद।
बीबीसी बहस प्रस्तुत गर्दै थिए साथी शरद केसी। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा।
राष्ट्रसङ्घीय निकायहरूले यमनमा कोरोना भाइरस संक्रमण लगायतका रोगको वृद्धि र द्वन्द्व जारी रहे पनि सहायता रकमको अभावमा त्यहाँ जारी आफ्नो सहायता कार्यक्रमहरू रोक्न सक्ने बताएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले रङ्गभेद विरोधी प्रदर्शनहरूको लहर अतिवादीको कब्जामा पर्न थालेको भन्दै आगामी प्रदर्शनहरूमा सहभागी नहुन आफ्ना नागरिकहरूलाई आग्रह गरेका छन्। इटलीमा कोरोना भाइरसको संक्रमण रोक्न चालिएका सरकारी कदमका क्रममा भएका सम्भावित आपराधिक लापरवाहीबारे अनुसन्धान गरिरहेका अभियोजनकर्ताहरूले त्यहाँका प्रधानमन्त्रीसँग सोधपुछ गरेका छन्। चिनिया दुष्प्रचारसँग जोडिएको भन्दै दशौं हजार अकाउन्ट बन्द गर्ने ट्विटरको निर्णयको आलोचना गर्दै बेजिङले चीनमाथि आक्रमण गर्ने अकाउन्ट बन्द गर्न ट्विटरलाई आग्रह गरेको छ।
बुरुन्डीको संवैधानिक अदालतले देशका नवनिर्वाचित राष्ट्रपति एभारेस्ट दासिमेलाई जतिसक्दो छिट्टै पदको शपथ लिन आदेश दिएको छ र श्रीलङ्काका प्रहरी अधिकारीहरूले राष्ट्रिय ध्वजावाहक विमान कम्पनीका एकजना पूर्व कार्यकारी मृत अवस्थामा भेटिएको जनाएका छन्।
हस् त, बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।